अझ पनि मैले दिएको आशीर्वादले भरे पूर्ण होस्, ज्यानमा रोग नलागोस्, जे सोचे त्यही पुगोस्, सुन भए सुन देओस्, चाँदी भए चाँदी देओस्, जे त्यो आज मैले मेरो छोरा नाति मेरो छोरासँग हिँड्ने जनताहरूले जे सोचेको छ त्यही पुगोस् भगवान् भन्ने चाहिँ मेरो एकदम हृदयमा छ। अर्थ मलाई केही पनि छैन।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज एउटा विशेष चाड पनि रहेको छ, आमा खुवाउने औँसी अर्थात् आमाको मुख हेर्ने दिन रहेको छ र भर्खरै प्रकाश गुरुले आफ्नो आमाको मुख हेर्ने जुन यो सम्पूर्ण सकिसक्नु भएको छ, पूजा गर्नुभयो, ढोग्नुभयो, हामीले स्क्रिनमा देखाइरहेका छौँ। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते, नमस्कार
आमा बधाई छ यहाँलाई।
हजुर।
आज धेरैजना देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण होइन
ऊ यताबाट हेरिरहेको छ आमा, हेर्नु त।
आमाहरूलाई के भन्नुहुन्छ हजुरले?
आमाहरूलाई धन्यवाद, मेरो आशीर्वाद लागोस् है। उहाँहरूलाई पनि राम्रो होस्, मेरो आशीर्वाद लागोस् होइन त। धेरै धेरै धन्यवाद होस् उहाँहरूलाई पनि। अब के भन्ने, अब म त फेरि केही पनि जानेको छैन नि है। मेरो आशीर्वाद लागोस्, मेरो धन्यवाद होस्। उहाँहरूले दिएको हामीले हात थाप्नु पाओस्, हामीले पनि दिनु पाओस् उहाँहरूलाई होइन त। उहाँहरूलाई अब मैले के भन्नु जानु त, अर्थ भन्नुहोस्, सिकाइदिनुहोस् है मलाई।
भर्खरै तपाईँले आशीर्वाद दिनुभएको थियो, जे छोए पनि सुन होस्, राम्रो होस् होइन, फेरि खानेकुरालाई छोयो भने सुन भयो भने फेरि बर्बाद हुन्छ होइन।
हजुर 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 हजुर
हजुरले आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद दिँदाखेरि नि कतिपय व्यक्तिले आमाले दिएको आशीर्वादको विश्वास गर्दैनन् होइन, हजुरलाई कतिको विश्वास लाग्छ
हजुर। तर आमाले दिएको आशीर्वाद लाग्छ नि। अहिले पो हाम्रो मम्मी बुबा बित्नु भयो है, हाम्रो बुबाले दिनुभएको आशीर्वाद मलाई लागिरहेको छ, छोरै छोरो होस् भन्दा मेरो छोरै छोरो हो।
है?
एकदम बाउ आमाको आशीर्वाद थापेको राम्रो हो। अब बाउ आमा भन्दा पछिको अनि देउता हेर्नुहोस्, हाम्रो बुबा मम्मी बिते पनि हामीले सिधा उठाएर राखेको छ है। मैले आमा बुबालाई बिहानै नुहाएर धुपबत्ती गरेर मेरो मम्मी बुबालाई दिइसकेँ मैले। अब मेरो छोराहरूले नै मलाई दिएको छ, मनले आँटेको पुगोस्, मनले जे सोचेको त्यही पुगोस्, ज्यानमा रोग नलागोस्, जनताहरूलाई पनि मैले दिएको आशीर्वाद लागिजाओस् उहाँहरूलाई पनि। अनि मेरो छोराले पनि गरेको कार्य राम्रो होस्, भगवान्ले दियोस्, मैले जस्तो आशीर्वाद दिएको छ फुल जस्तो होस्, एकदम 100 वर्ष 120 आयो होस्, मेरो छोराछोरीको राम्रो होस्, नाता नातिनीको भनेर मैले आयो, मैले एकदम दिइरहेको छ, आशीर्वाद दिइरहेको छु। नजाने पनि मनमा मैले आशीर्वाद दिइरहेको छु। अब अझ पनि मैले दिएको आशीर्वादले भरे पूर्ण होस्, ज्यानमा रोग नलागोस्, जे सोचे त्यही पुगोस्, सुन भए सुन देओस्, चाँदी भए चाँदी देओस्, जे त्यो आज मैले मेरो छोरा नाति मेरो छोरासँग हिँड्ने जनताहरूले जे सोचेको छ त्यही पुगोस् भगवान् भन्ने चाहिँ मेरो एकदम हृदयमा छ। अर्थ मलाई केही पनि छैन मेरो छोरा।
कुनै दिन आमाले आफ्नो छोरालाई सम्झेर रुँदै हाम्रो भिडियोमा बोल्नु भएको थियो, छोरालाई यति साह्रो किन खेदिएको होला होइन भनेर त्यसरी बोल्दै गर्दा आजको यो खुसियालीलाई कसरी साध्नुहुन्छ तपाईँले?
हजुर। अब यो खुसी त मलाई धेरै राम्रो छ, योभन्दा नि खुसीमा बस्नु पाउन् म है। मेरो छोराछोरीको धेरै धेरै खुसी लाएर चाहिँ मलाई खाना पनि दिएको छ, लाउन पनि दिएको छ, राम्रो भइरहेछ है। कति दुःखमा थियो, अहिले म सुखमा बसिरहेको छु, तर मेरो मनमा त सुख त सुख छ।
तर यो सुखको पछाडि पनि त धेरै दुःखहरू छन् हजुरले गरेको हिजोको होइन योगदान।
हजुर
छोरा यहीँ हुनुहुन्छ, तपाईँले भन्नुभएको थियो कुनै बेलामा दाउरा खाना पकाउनु लागेको बेला यी छोराले त्यो लगेर फालिदिएको होइन, दुःख दिएको, त्यो चुला माटोको चुला ड्याङडुङ भत्काइदिएको दिनहरू सम्झिँदा।
हजुर। त्यो त अब बालखाको बेलामा बुद्धि आएन, कति दुःख दियो, कति के गर्यो है। बाउ बितेर गए पनि मैले मेरो छोराहरू छ, म राँडी खुँडी भए पनि मलाई मिठो खानु मन लागेको हो, राम्रो लाउनु मन लाग्दो हो। मेरो पोइ मरेर गयो नि, मेरो पहिले त मलाई दुःख नि दियो, मेरो पहिले खाना लाउन नि दिनु सकेन नि, उसो क्षमताले सकेन है, उसो बुद्धि त्यस्तो मेरो छोराहरूले गर्छ नि त, म छोडेर कहाँ जाउँ त भन्दा यो बच्चाहरू मैले हुर्काएको, यिनीहरूले मैले मिठो दिन नि सकेन, एउटा कपडा दिन पनि सकेन। नसक्दाखेरि त धिक्कार, अरूको भुरा पढ्न जाँदा मेरो भुराले पढ्न पैसा छैन त, पैसा नहोला ए बाबु हो बरु खेल्न जाऊ भने अर्का घरबाट पनि खेल्न गयो, मान्छेले दिए खायो, नत्र भोकै छैन, छोराछोरी पढाउनु पनि सकेन। हेर्नु
आमा जस्तो अरूको छोराछोरीले होइन, अरूको छोराछोरीले आमा बुवाले त्यति धेरै मिठो मिठो खानेकुराहरू खुवाउँदै गर्दा आफ्नो छोरा भोकै बसेर होइन र पनि आमाको मुखमा मुसु मुसु हाँसेको देख्दा कस्तो हुँदो रहेछ आमा?
आमा कति पिर, कति ताप, कति रुयो म, कति दुःख गरेँ, के दुःख गर्ने। अहिलेको जति समय भयो त छोराछोरीले भरे पूर्ण खानु पाउँछ। ज्याला गर्नु गयो भने 4 माना गयो भने ल्याउँदाखेरि 2 माना हुन्थ्यो, एक भारी दाउरा लगाएर गयो 3 रुपियाँ पैसा दिन्थ्यो, 3 रुपियाँ पैसाको यति नुन तेल लिएर आउँछ छोराछोरीले भोक्कर नाङ्गो भएर चाहिँ एकदम नराम्रो चालले हुर्केको छोराछोरी हो यो। अनि त्यही भएर आज आफ्नो खुट्टामा छोराछोरीले टेक्यो, योभन्दा कम्ती नहोस्, अर्काको छेउमा अब छोराछोरीले दुःख गर्यो, मैले पनि सुख पायो, मलाई पहिले हेरिकन त सुख छ नि, के भने यो मनभित्रको सबै एउटा फुल नहुनाले गर्दा कोही छोरा कस्तो भयो कोही छोरा कस्तो भयो हुनाले गर्दा अलि चिन्ता खाएको मात्रै हो, नत्र मलाई रानी सरी भइरहेको छ। म खाइरहेको छु, हिँडिरहेको छु, अरू जस्तो जाँड खान्न म, रक्सी खान्न म, चुरोट भिडी खान्न म, मजासँग छोराहरूको सम्पत्ति खाएर म रानी भएर बसेँ त सर बस्नु पाउँथेँ। तर सबै फुल एउटा छैन कि मेरो घरमा, त्यही हुनाले चाहिँ मलाई अलिकति मनको चिन्ता छ।
हजुर। अब आमाले के खोजिराख्नु भएको छ? जस्तो आमालाई अपुग चाहिँ के छ? अब के चाहिँ हजुरले भइदिएदेखि छोराहरूले गरिदिएदेखि म राम्रो हुन्थेँ, हाम्रो परिवार राम्रो हुन्थ्यो जस्तो लाग्छ आमा?
अब छोरछोरीले गल्ती नदेखाए हुन्थ्यो, छोरछोरीले गल्ती नदेखाएर छोरछोरीले उनीहरूको खुट्टामा टेकेर उनीहरूको परिवार राम्रो देख्नु पाए, उनको जान छोरी राम्रो देख्नु पाए, मलाई खाना लाउन मलाई पुगिसक्यो। अब उनीहरूको चाहिँ सन्तान राम्रो देख्नु पर्यो, मैले नाता नातिनी श्रीमतीहरू राम्रो, बुहारीहरू राम्रो देख्नु पर्यो। अब अहिले त बुहारीहरूले त के भन्ने, अब कोही बच्चा भन्छ कोही, अब म त अब 15 वर्षमा आएर चाहिँ 20 वर्षमा 4वटा छोराछोरी पाएको मैले हो, हजुर मैले के गरी खाएँ होला, के गरी बस्यो होला।
20 वर्षको उमेरसम्म
तर पहिलेको आइमाई जस्तो अहिलेको आइमाई होइन। तर छोराहरूको चाहिँ मलाई एकदम सुरक्षित पुगिरहेछ, सबै थोक पुग्यो, तर छोराहरूको चाहिँ अलिकति भित्र पिर छ मलाई।
छोराहरूलाई हेर्दा चाहिँ अलिकति पिर छ होइन?
हजुर अलिकति
गुरु के भन्नुहुन्छ? आमाले चाहिँ तपाईँलाई भन्नुभएको छ छोराहरूलाई हेर्दा अलिकति पिर लाग्छ भन्नुभएको छ।
आमाहरूले यस्तो आमाहरूलाई कहिले पनि हामीले आमाहरूलाई धन सम्पत्तिले किन्न सक्दैनौँ। धन सम्पत्तिले आमा बाउलाई कहिले पनि हामीले खुसी पार्न सक्दैनौँ। आमा बाउले हामीलाई जहिले पनि हाम्रो उज्जवल भविष्य र हाम्रो दुःख नदेख्न सक्ने र हाम्रो सुखलाई सुखमा रमाउन सक्ने आमा बुवाहरूको मन हुन्छ। र ती आमा बुवाले आफ्नो घर परिवार, इष्ट मित्र, आफ्नो छोरा नाता नातिनी, आफ्नो भनौँ न श्रीमतीदेखिबाट सबै चिजलाई निहालेर भित्री कोणबाट हेर्ने भनेको चाहिँ आमा बुवाले नै हो। र आमा बुवाले आफ्नो परिवारमा पनि अलिकति गडबड देखिसकेपछि जस्ताले त्यस्तै भन्नु स्वाभाविक कुरा पनि हो। र हामी सुधार्दैछौँ है, हामी दुःख दिन्नौँ, हामी जति सक्दो हाम्रो परिवारहरूमा पनि अब कुनै दाईहरू अब कता कोही दाईहरू कता होइन, आफ्नो तरिकाले हिँड्नुहुन्छ। र एकजना दाई चाहिँ अलिकति पछिल्लो समयमा भनौँ न अलिकति कुलतमा फसेर हजारचोटि मैले बचाइसकेँ, दुनियाँलाई मैले उपचार गर्छु र उसलाई पनि उपचार गर्छु, तर बानी र व्यवहारलाई उपचार कहिले पनि मूर्खलाई उपचार गरेर कहिले नसकिने रहेछ।
यसो भन्दै गर्दा उहाँले यो भिडियो हेर्नु भने चित्त दुखाउन सक्नुहुन्छ नि।
होइन, उनले हेरे पनि केही मलाई केही पनि ऊ छैन कि हामीले माया मार्नेसम्म अवस्था परिसकेको थियो क्या। अब पार्ने बनाइसकेको छ र हामीलाई हरेक दुःख दिएको क्या। कमाएर खाऊ, कमाउने ठाउँ हामी देखाउँछौँ, बाटो देखाउँछौँ भन्दा पनि अब उसले गरेर घर परिवारमा अलिकति तनाव पनि दिने र अब हामीबाट बुढी मान्छेहरूलाई अब कसरी हुन्छ हँसाउने तर्फतिर घर परिवारको कुरा भन्दा नि आफ्नो लक्ष्य र उद्देश्य बोकेर धन सम्पत्ति भन्दा पनि यो संसारलाई कसरी मन जित्नु त्यो लक्ष्यमा छु। र बाउआमा बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ। आमाको खुसीको नै मेरो लागि खुसी हो र यो संसार नै आमा र आमा हो, आमा बाउ हो।
आज आमाको मुख हेर्ने दिन रहेको छ भर्खरै, यद्यपि सकिसक्नु भएको छ।
म त मेरी आमालाई मात्र होइन,
आमा भनेको के रहेछ तपाईँले बुझेसम्म ज्ञान?
आमा भनेको अँध्यारोको लागि उज्यालो हो, एउटा हाम्रो आँखा हेर्ने आँखा उज्यालो हो। र हाम्रो शरीर भए नि आमा सास हो, हाम्रो शरीर रहे पनि हाम्रो आमा सास हो र मुटु चलाउने रगत होइन आमा। हामी मुटु हो भने आमा रगत हुन्। र आमा र छोराको सम्बन्धमा जहिले पनि सम्झिनु कि आमा र छोरा भनेको एउटा मुटु र रगतको सम्बन्ध हो। र नङ र मासु भन्दा नि मुटुभित्र मुटु कटक्क दुख्यो भने होइन, अब आमाको हातमा छ क्या सबै चिज।
नङ्ग्रा मासु भनेपछि
त्यो रगत कहिलेकाहीँ रगतै ब्लकिङ भयो भने मान्छे मर्छ नि होइन। त्यही रगत हुन् आमा र मुटु हामी भए, आमा मुटु भए हामी रगत हौँ। र आमा र छोराको सम्बन्ध भने मुटु र रगतको नाता रहन्छ। नङ र मासु भन्दा पनि भित्रको मुटु र रगत भएपछि त्योभन्दा अरू यो संसारमा केही छैन।
आमाले के भन्नुभएको छ भने जस्तो तपाईँ सानो हुँदाखेरि धेरै चकचके टाइपको हुनुहुन्थ्यो अरे कुनै बेला होइन?
हो हो हो, म त हो।
योभन्दा अघिल्लो अन्तर्वार्तामा आमाले सबै कुरा खोल्नु भएको छ होइन?
आमाले एक चड्कन पिटिया हुनुहुन्छ मलाई, सानोमा धेरै पिट्नु भएको छैन मलाई।
घाइलाई त झन् कति पिटेँ मैले है।
हो र?
आमाले मलाई
अब के गर्ने, छोरछोरी अर्काको छेउमा बाउ नभएको छोरछोरी हो नि त, राम्रोसँग खाना कुरो नभए पनि राम्रोसँग बस्नु भुरा हो भन्दाखेरि अलि चकचक गर्थ्यो।
हजुर हजुर।
अब भुराको बेलामा उनीहरूले जानेन है। त्यति गर्दा नि अर्थ मैले धर्म केही गर्नु सकेन। एउटा छोरछोरी यति छोरछोरी हुर्काउने एउटा धर्म हो मलाई। खुट्टा भाँचेन, आगोमा पारेन, भिरमा पारेन, खाना दिन नसकिने तिमीहरूको जीवन मैले बनाइदिएँ। अहिले अब कमाउने आमाको दाइत्व छैन, बाउको सम्पत्ति केही थिएन।
म चकचके थिएँ। म पहिला सानोमा चाहिँ के गर्थेँ भने
अनि राम्रो छ, मैले राम्रो देख्नु पाएँ, योभन्दा नि राम्रो देखेर मैले मर्नु पाओस्, मेरो कुरो त्यही।
बुझ्नुभयो के भन्नुभयो आमाले?
एकदमै एकदमै आमाको इच्छा पुरा हुन्छ। र म सानोमा मलाई चकचक गरेको ती यादहरू छन्। आमाले गाईको दुध दुहेर एक भाँडो भित्र कोठाभित्र भन्छ, हामी चाहिँ कोठा बारेपछि कोठाभित्र भन्छ, देउताको सानोको छेउमा ल्याएर राख्यो, भित्र छिर्नुहुन्न है, हाउबिजी आउँछ, त्यहाँ त खाइदिन्छ तिमीहरूलाई, बिरालोले खान्छ, त्यहाँ देउता छ, त्यो गुवाठे आउँछ, भित्र चोटामै बसिरहनु, जथाभावी नजानु भन्नुहुन्थ्यो। अनि के चोटामा सोटामा होइन, झ्यालमा यसो लौरो हालेर घस्याको पाराले फ्याट्ट त्यो खोलेर भित्र गएपछि त तरै तर भएको होइन, त्यो कन्तीमा दुध त्यो तर सट्ट खायो।
दुध
अनि त्यही मुखले टक्क फेरि त्यो कन्तीमै मुख लिएर तुई तुई तानेर दुध घट्छ।
मुख हाल्नुभयो।
अब के गर्ने त, दिमाग लाउनु पर्यो भने पानी हालिदिने, अनि तर छैन फेरि होइन।
ए
अनि त्यो देउताको थानमा फेरि हाम्रो चाहिँ अहिले पनि सच छ। मेरो आमा यहीँ हुनुहुन्छ, मैले ढाँट्नुहुन्न, मेरो घरको देउताको चाहिँ अहिले पनि सच छ। जब त्यो कोठाभित्र बसिसकेपछि म लाटो जस्तो हुन्थ्यो क्या, लाटो मान्छे जस्तो।
जता भए मान्छे पस्नै हुँदैन मेरो।
जब हात गोडा काक्रो कुक्रो हुने, अनि म त त्यहीँनिरबाट बामे सर्दै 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 चुला कुनामा 3 घन्टा 4 घन्टा चाहिँ म त काक्रो कुक्रो भरेर राख्थेँ क्या त्यहाँ घरको देवी देउता लगाएपछि। अनि त्यो यसरी घौटो परेपछि यो टाउको उठाउनु नसक्ने क्या, चाहे जोसुकै होस् मेरो घरमा। अहिले पनि म भन्छु कि मेरो घरमा केही शक्ति छ र छ भएकै कारणले आज म यो ठाउँमा
जे जस्तो भयो नि त्यो तपाईँको घरभित्र एउटा अदृश्य शक्ति चाहिँ छ।
त्यो अहिले पनि म मेरो गाउँको टोलको छिमेकीले देखे या देखेन त्यो थाहा छैन। अहिले पनि मेरो गाउँको घरको मान्छेहरूलाई हामीले थाहा पाएको अनुसार स्वयं वन झाँक्री चाहिँ मेरो घरमा आउँथ्यो। मेरो आमा यहीँ हुनुहुन्छ, आमाको अगाडि मैले ढाँट्न मिल्दैन, मेरी आमालाई छोरा भन्छु म।
मैसँग छ झाँक्री त, मैसँग
वन झाँक्री भनेको चाहिँ मेरो घरमा आउँदो रहेछ क्या, तर मैले पनि देखिनँ। तर देख्ने चाहिँ एकजना भाइ हुनुहुन्छ, त्यो बिचरा त्यो बगुवाको एउटा भाइ दसैँको तिहारको बेलामा यत्रो फुच्ची आएर सेल लिएर भाग्यो क्या मेरो घरबाट।
बाउको। मैले सेल हाल्दै थियो, म चोरामा जाने मैले
आमा चोटामा जानुभएको थियो, मैले चाहिँ सेल खानु मलाई सेल लिन जान भाइ भनेको, त्यो भाइले त मेरो दाइ तपाईँको घरमा त यत्रो बच्चा कपाल पालेको, खुट्टा पछाडि फर्काएको, त्यसले 3टा सेल चोरेर भाग्यो बाहिर भनेछ। अनि होइन होला भने मेरो बुवा चाहिँ खाटमा सुत्नुहुन्थ्यो, अनि एकचोटि टोकेर मेरो बाउलाई त्यही सेलले हिर्काएर गएछ, त्यो सेलले हिर्काएर गइदिएछ, त्यो भागे चाहिँ त्यो फुच्चे चाहिँ कालिएर डल्लिएर माथि आएको थियो। र अझै पनि मेरो घरमा देउताहरू यताउति बोलाउँदाखेरि राति केही चिजहरू बुङ्ग हाम फाल्ने होइन, अनि हिँडेको जस्तो गर्ने, त्यो पिँढीमा क्या, पिँढी भन्छ हामीले चाहिँ होइन, होइन त आमा, पिँढी ट्याक्क दुई घरको सुरमा चाहिँ पहिला पहिला रातो निलो हरियो पहेँलो बत्ती नाङ्लोमा वरिपरि बल्थ्यो क्या।
पेन
अनि त्यहाँ चाहिँ नाक छ, पिसा फेर्नुहुन्न थुक्नुहुन्न भन्थ्यो, म चाहिँ त्यस्तै चक्चै फेरि पिसा फेरिदिने थुक्दिने क्या त्यही होइन, म त बच्चा त्यस्तो गर्नुहुन्न भन्थ्यो। हामीले 8-9 वर्षको उमेरमा मैले त्यो देखेको क्या, त्यो बत्तीहरू देख्थेँ बुर्र उडेर जान्थ्यो।
ल ठिक छ, त्यो तपाईँहरूको कुरा भयो होइन। अब अलिकति म कुरा जतिखेर तपाईँ सानो हुन्थ्यो नि, तपाईँको मनमा लाग्थ्यो कहिले कि मैले गल्ती गरिरहेको छु, आमालाई दुःख दिइरहेको छु होइन? बुवाको डेथ भइसक्नु भएको थियो, बितिसक्नु भएको थियो, एकजना आमा जसले चाहिँ 4जना 5जना बच्चाहरूलाई जङ्गलबाट दाउरा ल्याएर बेचेर त्यो अवस्थाबाट तपाईँहरूलाई उठाउनु भयो। आज त्यो दिन सम्झिँदा सम्झना छ तपाईँले आमाले दाउरा लिएर आएको बेचेको?
मलाई थाहा छ, मेरी आमाले 25 रुपियाँ भारीमा दाउराकै कति भारीमा बेच्नु भएको थियो।
3 रुपियाँ 4 रुपियाँ दिने नि,
त्यतिखेर माना चिउराको मानाको चिउरो मानाको 5 रुपियाँ माना थियो होइन आमा।
5 मोर भन्थ्यो कि मोर भन्थ्यो कि त्यतिखेर पैसा चाहिँ।
मोर,
हजुर
एक मोर भनेको हामी चाहिँ पूर्वाञ्चलमा आठना भन्छौँ होइन,
अब त्यो मलाई 5 रुपियाँ 5 रुपियाँसम्म चाहिँ मैले चिउरा खाएको थाहा थियो, मेरी आमाले बेचेको दाउरा बेचेर ल्याएको होइन, दालमोट चिउराहरू ल्याएको मलाई त्यो थाहा छ।
50 पैसा।
अनि मेरी आमाले दुःख गरेको हो त्यो म बुझ्छु। मेरो आमाले हिजोको दिनमा त्यो सङ्घर्ष, मेरो आमाको जस्तो सङ्घर्ष बाउको जस्तो मैले त हामीले गर्नै सक्दैनौँ। त्यो दुःखमा भएको आमालाई सुखमा बनाउन चाहन्छु म चाहिँ होइन। ती आमाले हिजोको दिनमा बाउले एउटा तिलहरी लाउन सकिएको थिएन क्या मेरी आमालाई, मलाई त्यो थाहा छ नि त। मेरो आमाले भन्नुहुन्थ्यो क्या बेला बेलामा, अरूको बुढीहरूले तिलहरी लगाएको छ, अनि अहिलेसम्म तिमीले मलाई तिलहरी लगाइदिएको थियो र भनेर मेरो बाउलाई
अब लुगा त थिएन।
आज प्रकाश भुजेल गुरुले होइन विदेशबाट ल्याएको लुगा लाउनुहुन्छ, तर त्यो बेला तपाईँले च्यातेको कट्टु लगाएर हिँड्नुहुन्थ्यो अरे।
च्यातिएको कट्टु त लाउन पाए त हुन्थ्यो नि, त्यही पनि त्यो स्कुलमा आमाले सिलाइदिएर छ, पाइप पुग्नु नपुगेर हनुमान कट्टु सिलाइदिएर छ, देखाउन भनेर दौडेर दसैँको बेला होइन चिप्लेर लडेर ढुङ्गामा परेर पछाडिको चाकमै च्यात्यो क्या फेरि।
त्यो नि कहाँ पाउनु, अर्काले माग्नु पर्ने।
अनि फेरि यसरी छोप्दै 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 घरमा आएँ। अनि आमाले बोराको धागोले सिलाइदिएर फेरि लाएर त्यही लाएर स्कुलमा त्यो बरको बोट छ हाम्रो घरभन्दा मुनि, त्यहाँ सबै बच्चाहरूले लुगा लाएर आउने, म देखाउन गएको आफ्नो त बोराले सिलाएको नयाँ कपडा नि बोराले सिलाउनु, यो भाग्यमा नभएपछि हुँदो रहेछ क्या, लडी लडी आउँदो रहेछ भयो भने। त्यतिखेर मेरो भाग्यमै थिएन क्या, हामीलाई जुत्ता लाउन मन थियो त्यतिखेर, सर्ट लाउन मन थियो, टाई सुट लाउन मन थियो, थिएन। बाबुआमाले कमाउनु सकेन त्यतिखेर, हामीले पनि त्यति फोकस गरेनौँ। आमाले पढ्न पठाएको हो, तर पठाउन गएर के गर्नु, हामी कहिले स्कुलको झ्यालै भत्काइदिने, कहिले सरमिससँग झगडा गर्ने, पढ्ने बेलामा चुत्रो घारी र ऐसेलो घारीमा मजाले टिपेर दिनभरि खाने, ए त्यो लुकीमारी खेल्ने भन्ने, सल्लाहको बोटमा चाहिँ त्यो सल्लाहको पात राखेर चिप्लिटी खेलेर 4 बजीसम्म बस्ने, अनि स्कुल जाँदाखेरि जाँड लिएर जाने, जाँड लिएर जाने, जाँड छर्किदिने नि खोज्यो भने
जाँड लिएर।
अहिले पनि हुनुहुन्छ मजाले।
उठाङ्गे कि हामी यति उठाङ्गे थियौँ कि त्यो अहिले सम्झिँदा लाज लाग्छ हिजोको गरेको गल्ती देख्दा होइन, हैट म त कस्तो ठाउँबाट बाँचेर आएको रहेछु होइन। रुखको टुप्पामा गएर हल्लिने भाँचिने रुख ब्डाङ ब्डाङ होइन, लड्ने तर केही नहुने क्या त्यतिखेर,
हाम्रो घरमा चाहिँ एकदम स्वच्छ 5 भाइ छोरो, मैले गुन्द्रीमा मिल्काएर राख्दा भगवान्ले हुर्काएको हो कि।
यति लड्यो यति पछाडियो होला होइन। अहिले पनि त्यो चोटहरू देख्यो भने तपाईँहरू दङ्ग पर्छ क्या। यो हातमा
जस्तो त्यो दिनहरू सम्झिँदा नि गुरु कहिलेकाहीँ मन भक्कानिएर आउँछ, त्यो अभाव, त्यो सम्झिँदा आज होइन।
त्यो दिन भक्कानेर मात्र होइन, यति सम्झिएपछि त होइन त्यो दिनलाई म कहिलेकाहीँ सम्झिने गर्दछु, कहिलेकाहीँ एकान्त ठाउँमा गएर ठुलो स्वरले रुन मन लाग्छ क्या, चिच्चाएर। त्यो समय त्यो परिस्थितिबाट हामी यहाँ आउनु भनेको आज पक्कै नै स्वर्गबाट अप्सरा झर्छन् भन्छन् नि, त्यस्तै भएको छ क्या आजको दिन।
त्यो बेला तपाईँले गाडीमा मात्रै देख्नुभएको थियो, त्यो मतलब फोटोमा मात्रै देख्नु भएको थियो र गाडी होइन, अहिले आफ्नै गाडी छ, गाडी चढेर हिँड्नुहुन्छ।
त्यो छोडिदिनु।
त्यो दिन र आजको दिन सम्झिँदा कस्तो लाग्छ?
त्यो बेलामा के हुन्थ्यो भने गाडी चढ्नको लागि दुधको गाडी गाउँ गाउँमा आउँथ्यो, तल मेलम्चीसम्म, हाम्रो गाउँमा त आउँथेन। त्यो गाडी चढ्नको लागि पछाडि झुन्डेर माइटरवन भन्नेसम्म गएको। अहिले यो भिडियो हेरिरहनुहुन्छ त्यो हाम्रो बङ्गाली दाई भन्नुहुन्छ, उहाँ दाईले मलाई यस्तरी थप्पड हान्नु भएको छ कि होइन, अहिले त्यो दाई मलाई मेरो बाबु के छ नमस्कार भन्न आउनुहुन्छ, मलाई रोकेर चड्कन हारेर त्यो सिट्ठा हुन्छ नि लौरो, त्यस्तोले त हाम्रो त्यो तिग्रै तिग्रामा हारेर क्या खन्ट्याङ खन्ट्याङ हुने गरी ती बुढाले कतिचोटि कुटे क्या, कुट्दाखेरि पनि नचेत्ने, हामी झुन्डी नै जाने, गाडीबाट लडेर कहिले च्याप्पु भाँचेर आउने, कहिले हातभरि खुट्टाभरि त्यो पछारेर घाउै घाउ। कहिले पनि बच्चाको बचपन सम्झिँदाखेरि आज त्यो दिनबाट यो दिन म गाडी चढेर हिँड्न पाउँदा मैले के सम्झिन्छु भने यो सबै परमात्माको खेल, मेरो आमाको आशीर्वाद हो। मेरी आमाको जुठो खाएको थिएँ र आज म यो ठाउँमा आएँ भन्छन् नि, छहारी लिँदाखेरि ठुलो पात भएको रुखको मुनि बस्नु क्या, पात झरेको रुखमा बस्यो भने त एकैचोटि भिज्छ नि त, एक झर्को पानी थाम्छ भने जस्तै जो सङ्गत गुनाको फल।
ओके।
मेरी आमाले हिजो सत्य कर्म गर्नुभएको थियो र मेरी आमाले समाजलाई राम्रो बोल्नु भएको थियो र मेरी आमाले सबैको भलो चिताउनु भयो। मेरी आमाले सोध्नुहोस्, मेरी आमालाई मैले सिकाएको होइन, मेरो आमाले 100 रुपियाँ कमाउँछ भने 50 रुपियाँ बाँडा, सबै चिज नराख भन्नुहुन्छ। तिमीसँग हिँड्ने जनतालाई भन्नुहुन्छ, जनता होइन दाजुभाइ इष्टमित्र सबैलाई देऊ, सबैलाई खुसी बनाऊ भन्ने मेरी आमा यहीँ हुनुहुन्छ। एक्लै कहिले पनि नखाऊ भन्नुहुन्छ र मैले जसलाई पनि बाँड्ने कामै त्यही हो। मेरो आमाले जुन शब्दले, मेरी आमाले तँलाई 1 रुपियाँ नराख सबै चिज बाँड्दे भन्यो भने म त सबै बाँडेर म त जोगी भएर बसिदिन्छु।
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो नि त्यो बेलामा तपाईँले अभावको दिनहरू देखेको भएर, आफ्नो भोकहरू देख्नु भएको भएर, भोकको महसुस गर्नु भएको भएर नि हो अहिले तपाईँले पैसा सामाजिक कार्यमा जस्तो अरू दुखी पीडितहरूलाई जसरी बाँड्नुहुन्छ त्यो त्यही कारणले हो त अहिले।
एकदमै म त धनीसँग लिएर गरिबलाई बाँड्ने हो, चाहे धनी मान्छे रिसाउन् चाहे खुसाउन्, म धनीसँग लिन्छु गरिबलाई।
धनी भनेको कस्तो हुन्छ आखिर?
धनी भनेको सबै चिजले भरिपूर्ण भएको, सबै चिज कुनै चिजको नि अभाव नभएको, उस्तोबाट ल्याएर गरिबलाई दिनु भने ठुलो राम्रो कुरा होइन।
जस्तै
गरिबले बिचरा एक छाक खानालाई मासु खानको लागि चाडपर्व कुरेर बस्थ्यो। हामीले पनि त्यो दिन समय भोगेर आएको।
एक जोर कपडा फेर्न एक वर्ष लाग्थ्यो, आज म दिनमा 3 जोर फेर्न सक्ने भएको छु। हिजोको दिनमा हामीले खान पाएनौँ, आज म खान दिन सक्ने भएको छु। अनि मैले अहिले दिएन भने अनि मलाई अरूको पाप लाग्दैन, सेक लाग्दैन। र त्यसैले भगवान गीता पुराणमा लेखिएको छ, भागवत गीतामा लेखिएको छ, तिमी 1 लाख कमाउँछौ भने 10% चाहिँ बाँड्नु, 10% राखेर 90% बाँड्नु। त्यो चाहिँ उज्यालो मार्ग र सत्यको मार्ग हो। गलत र सोच विचार बनाएर अरूलाई लुट्ने सोच, मार्ने सोच चाहिँ मबाट कहिले कदापि हुँदैन। मेरो आमा बाँचुन्जेलसम्म म झाँक्री गर्छु, त्यहाँपछि म छोडिदिन्छु झाँक्री साँक्री।
आमा जस्तो उहाँले जतिखेर उहाँ सानो हुनुहुन्थ्यो त्यो बेलामा बच्चाहरूको भनिन्छ नि भगवानको then हो बच्चा भन्छन्, कुमालेको माटो झै जता फर्काए।